नमस्कार अनि हार्दिक स्वागत छ आजको यस नयाँ भिडियोमा। साथीहरू, आज म मौरीको आधुनिक घारको आसन बोर्ड बनाइरहेको छु। यो जुन आधुनिक घारको बक्स भयो, यो बक्स, यो ब्रुड च्याम्बर, यसलाई सुपर, यो इनर कभर र यो तलको यो जुन मुनिको भागलाई चाहिँ आसन बोर्ड भन्छ है। अनि यो आसन बोर्ड चाहिँ मैले दुई तरिकाले बनाउने गर्दछु। एउटा फोल्डिङ, यो चाहिँ खोल्न मिल्ने खालको, अर्को चाहिँ फिक्स्ड, ठोकेर यसरी बनाउने गरिन्छ। दुई तरिकाले बनाउने गर्दछु र छिटो चाहिँ यो हुन्छ र राम्रो चाहिँ यो हुन्छ है त। र अलिकति मेहनत लाग्ने हुँदाखेरि यो खालको बनाउँदाखेरि अलिकति घारको मूल्यमा फरक पनि पर्न जान्छ, अलिक महँगो पनि, योभन्दा अलिक महँगो पनि पर्न जान्छ। अब यो आसन बोर्ड भनेको चाहिँ अब हामीले यो फोल्डिङवाला बनायौँ भनेदेखि चाहिँ हाम्रो प्रवेशद्वार यो आसन बोर्डमा नै रहन्छ। यदि हामीले फिक्स ठोकेर बनायौँ भनेदेखि चाहिँ हाम्रो यो ब्रुड च्याम्बरको यो बक्समा यसरी मुनि काटेर हामीले बनाउनु पर्ने हुन्छ। अब आसन बोर्डको यो जुन अगाडिपट्टिको भाग भयो यो, यसमा यहाँ प्रवेशद्वार हुन्छ, मौरी भित्र बाहिर चरणमा जाने आउने गर्ने प्रवेशद्वार भयो। र यहाँनिर मैले यो बक्समा सेट भएको भयो भनेदेखि यो चाहिँ अब यहाँ बनाउँदै गरेको भयो। अब यो आसन बोर्डको यो प्रवेशद्वार यहाँनिर देख्दै हुनुहुन्छ, यसरी कटिङ गरेर हामीले एउटा काठको डन्डीलाई हामी बनाउने गर्दछौँ। ट्याक्कसँगले यहाँ यसरी लगाएपछि हाम्रो आसन बोर्डको मुनि यहाँनिर प्रवेशद्वार भयो। यसमाथि हामी बक्स राखिदिन्छौँ। यो बक्स राखेपछि प्रवेशद्वार भयो। अब हामी यहाँनिर यो हाम्रो 2 इन्चको प्रवेशद्वार छ पुवाल है। अब हामी यसलाई यो तरिकाले फेरि हाम्रो 3 इन्चको प्रवेशद्वार हामीले बनाउनु, 3 इन्च होइन 4 इन्चको नै, झन्डै 3.5 इन्चको चाहिँ हामीले ठुलो प्रवेशद्वार पनि हामीले बनाउन सक्छौँ। तर यसको प्रयोग चाहिँ हाम्रो यो ठुलो प्रवेशद्वार किन बनाइयो र अर्को यो सानो प्रवेशद्वार किन बनाइयो भन्ने कुरा चाहिँ तपाईँ हामीलाई ख्याल हुनुपर्छ, त्यो बारेमा चाहिँ जानकारी हुनुपर्छ। जाडो महिना छ, अब कार्तिक मङ्सिरदेखि यता चाहिँ हाम्रो जाडो महिना सुरु हुन्छ नेपालको मौसम अनुसार। अब कार्तिक मङ्सिर पछाडि हामीले यो सानो पुवालमा चाहिँ हामीले पुवाललाई चाहिँ प्रवेशद्वारलाई चाहिँ सानो पुवालपट्टि प्रयोग गऱ्यौँ भनेदेखि राम्रो हुन्छ। किनभने जाडो मौसममा मौरीलाई बाँच्नको लागि उनीहरूले यो घारभित्रको तापक्रम मेन्टेन गर्नको लागि चाहिँ उनीहरूलाई चाहिँ समस्या पर्ने हुँदाखेरि यो खुल्ला बढी खुल्ला भयो भनेदेखि हावा चिसो बढी छिर्ने भएर उनीहरूले गृहत्याग गर्न सक्दछन्। त्यसै कारणले हामीले सानो प्रवेशद्वारलाई सानो पुवाल प्रयोग गर्ने र गर्मीमा तपाईँहरूले मौरीको घारको बाहिर पोका परेर बसेको, बाहिरै घारको प्रवेशद्वारमा नै बसेको देख्नु भएको होला होइन। त्यो चाहिँ किन त्यसो गर्यो त भन्दाखेरि उनीहरूले घारभित्र अत्याधिक गर्मी भएको कारणले उनीहरू चाहिँ शीतल चाहिँ खोज्दै बाहिर रातिको समयमा देख्नुहुन्छ तपाईँहरूले, बास बसेको समयमा बाहिर यहाँनिर चाहिँ मौरी पोका परेर होइन सानो गोला भएर बसिरहेका हामी देख्दछौँ। त्यो चाहिँ किन भन्दाखेरि भित्र अत्याधिक गर्मी भएपछि उनीहरूले शीतल खोजेर बाहिरसम्म निस्केर बसेको। त्यो समयमा चाहिँ उनीहरूलाई शीतल चाहिएको कारणले है, उनीहरूलाई शीतलता चाहिएको कारणले यो तरिकाले हामीले ठुलो पुवाल राखिदियौँ भनेदेखि एकदमै राम्रो हुन्छ है त। यो आसन बोर्डको डन्डीलाई हामीले दुई तरिकाले प्रवेशद्वार बनाएर सेट गर्न सक्छौँ। यसको उपयोगिता यो भयो फोल्डिङवालाको, र फिक्स छ भनेदेखि चाहिँ त्यसरी यसलाई घटाउन बढाउन मिलेन, हामीले त्यसलाई एकदम एउटै नापमा बनाउनु पर्ने हुन्छ।
र अर्को भयो यो फोल्डिङवाला जुन आसन बोर्डको फाइदा के त भन्दाखेरि तपाईको कुनै पनि मौरी गोला कमजोर भयो, त्यो अवस्थामा तपाईले गोला समायोजन गर्नु पर्यो, भनेको एउटा गोलालाई अर्को गोलामा मिसाउनु पर्यो। यदि कमजोर कमजोर गोला छ भनेदेखि त्यो कमजोर गोला चाहिँ गोला नष्ट भएर जान सक्छ अथवा बचाउनको लागि गाह्रो हुन्छ, अथवा हामीले मह उत्पादन लिनको लागि चाहिँ हामी सक्दैनौँ, किनभने कमजोर सङ्ख्या भएपछि उनीहरूले काम गर्नको लागि कठिन हुन्छ। त्यस्तो अवस्थामा मौरीलाई बचाउनको लागि र मौरीबाट चाहिँ हामीले आम्दानी लिनको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, गोला समायोजन गर्नुपर्ने हुन्छ। गोला समायोजन गर्ने विधि भनेको धेरै दुई तीन तरिकाबाट गरिन्छ, तर एकदमै सजिलो विधि भनेको चाहिँ हामीले मानिलिउँ यो मौरी भएको गोला भयो हैन, रानी भएको, तपाईको यदि रानी नभएको केही कारणवशले रानी मर्यो, बितपाते हुनै लाग्यो भने र त्यो कमजोर कमजोर दुईटा गोला भने एउटा रानीलाई हामीले नष्ट गरेर अर्को गोलासँग हामीले समायोजन गरिदिनु पर्ने हुन्छ। त्यसको लागि अब यो रानी भएको, एकदमै गुणस्तरीय रानी भएको अथवा हामीले समायोजन यसमा गर्नुपर्ने गोला भयो भनेदेखि अब हाम्रो यहाँनिर फ्रेम हुन्छ, यो भित्र केही मौरी हुन्छ। अब हामीले यो माथि चाहिँ पत्रिका है, हाम्रो दैनिक पत्रिकाहरू हुन्छ नि, कान्तिपुर, अन्नपूर्ण, रिपब्लिक होइन, के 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 हाम्रो नेपालमा त्यो पत्रिकाहरू चाहिँ न्युज पेपर चाहिँ हामीले यो माथि दुई पत्र अथवा तीन पत्र नै हामीले चाहिँ छापिदिने यो माथि। त्यस पछाडि हामीले त्यो पत्रिकालाई सियोले धेरै मजाले त्यो चाल्नी जस्तो हुने गरी पुवाल पार्ने र पुवाल पारेर हामीले यो बोर्ड, के भन्छ, यो मौरीको घारको यो आसन बोर्डलाई चाहिँ बिस्तारै फुकालेर अनि मौरी सहित ल्याएर हामीले ट्याक्क समायोजन गर्नुपर्ने घारमा ल्याएर राखिदिने। त्यसरी राखे पछाडि है त त्यो मुनि रानीको गन्ध उनीहरूले चाहिँ बिस्तारै पाउँछ। त्यो रानीको फेरामेन उनीहरूले पाए पछाडि माथिको मौरीले बिस्तारै त्यो पत्रिका काटेर तल जान्छ र मुनिकोले पनि माथिको मौरीहरूको चाहिँ गतिविधि हैन, उनीहरूको क्रियाकलापहरू अनि उनीहरूको केही चालमालहरू थाहा पाएपछि मुनिबाट पनि त्यो पत्रिका काटेर अनि एक आपसमा मिल्ने गर्दछन्। यदि हामीले कुनै पनि गोलालाई समायोजन गर्दाखेरि डाइरेक्ट लगेर खन्याइदियौँ भनेदेखि उनीहरू झगडा गरेर टोकाटोक गरेर दुईटै गोला नष्ट हुन्छ। अनि त्यो विधिबाट गऱ्यौँ भनेदेखि चाहिँ हाम्रो मौरी गोला समायोजन सफल हुन्छ है त। र यो आसन बोर्डको उपयोगिता चाहिँ एउटा गर्मी र जाडोमा हामीले प्रवेशद्वारलाई सानो ठुलो बनाउन सक्ने भयौँ है त। र अर्को चाहिँ के त हामीले गोला समायोजन गर्नको लागि सहज हुने भयो। अब यो फिक्स ठोकिएको चाहिँ यो पनि not bad, यो पनि राम्रो छ, किनभने यसको पनि उपयोगिता। अब यो चाहिँ यताउता सार्दाखेरि आसन बोर्ड खस्ने हो कि अब साइडबाट सासानो पाड्का सासानो चोइटा काठको टुक्राहरूले चाहिँ ठोकेर जोइन त गरिएको हुन्छ, तर कहिलेकाहीँ चाहिँ त्यसको भर परेर हामीले यताउता सार्दाखेरि ठोकिँदाखेरि त्यो आसन बोर्ड खस्ने हुनसक्छ हैन। तर यो चाहिँ फेरि हामीले बोकेर जुनसुकै ठाउँमा सार्दाखेरि लैजाँदाखेरि यो चाहिँ फेरि मजबुत हुन्छ है त, यो फिक्स ठोकिएको चाहिँ। त्यो कारणले यो पनि, यसको पनि उपयोगिता छुट्टै छ, यसलाई सहज हुने भयो, बलियो हुने भयो। अनि यसमा चाहिँ अलिकति हैन यताउता सार्दाखेरि हामीले स्थानान्तरण गर्दा कुनै ठाउँमा लैजाँदाखेरि चाहिँ साइडबाट ठोकेर हामीले जोइन गरेको कुरा चाहिँ यदि त्यो काँटीहरूले छोड्यो, त्यस पाड्काहरू खुस्कियो भनेदेखि चाहिँ फेरि आसन बोर्ड खस्ने हैन, झर्ने सम्भावना हुन्छ। फिक्स ठोकिएकोलाई चाहिँ यताउता स्थानान्तरण गर्दा सार्दाखेरि लैजाँदाखेरि अनि राम्रो हुन सक्छ है त। आजको यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो कमेन्टमा आफ्नो प्रतिक्रिया लेख्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ तपाईले त्यो पनि लेख्न सक्नुहुन्छ र मेरो भिडियोहरू तपाईहरुलाई कस्तो लाग्छ सबै कुरा चाहिँ कमेन्टमा लेख्नुहोला, ताकि मैले आगामी दिनहरूमा तपाईहरुलाई यस्तै भिडियोहरू, जानकारीमूलक भिडियोहरू बनाएर पोस्ट गर्न सकौँ भन्ने हौसला मिल्नेछ। यहाँनिर देख्दै हुनुहुन्छ फ्रेमहरू, मौरी घार म तयार गरिरहेको छु। हुन्छ, अर्को भिडियोमा भेटौँला।